जाजरकोट भूकम्पमा ज्यान गुमाएका परिवारलाई सरकारले 2 लाख रुपैयाँ राहत दिने, घाइतेहरूको सरकारी अस्पतालमा निशुल्क उपचार गर्ने मन्त्रिपरिषदको निर्णय। अनावश्यक रूपमा सहयोग संकलन अभियान सञ्चालन नगर्न गृहको आग्रह। राहतको पर्खाइमा भूकम्प प्रभावित गाँस र बाँस बिनै खुला स्थानमा रात कटाउन बाध्य। प्यालेस्टिनी विद्रोही समूह हमासको आक्रमणमा परी मारिएका 10 जना नेपाली विद्यार्थीको शव आफन्तलाई बुझाइयो। अपहरणमा परेका विपिन जोशीको उद्धारका लागि कूटनीतिक पहल भइरहेको परराष्ट्र मन्त्रालयको भनाई। आर्थिक मन्दीले नेपाली चलचित्रको बजार खुम्चिँदै, फिल्म चलाउन निर्माताहरू भने करोडौं व्यापारको हल्ला पिटाउँदै। गाजा क्षेत्रमा तत्काल युद्ध विरामको पहल गर्न अरब राष्ट्रहरूद्वारा अमेरिकालाई दबाव। र टी20 विश्वकपको एसियाली छनौटको उपाधि ओमानलाई, नेपाल सुपर ओभरमा पछि पर्यो। विश्वकप क्रिकेटमा आयोजक इन्डियाद्वारा दक्षिण अफ्रिका सामु 327 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र पूजनी। समाचार अब विस्तारमा।
सरकारले जाजरकोट भूकम्पमा परी मृत्यु भएकाका परिवारलाई तत्काल 2 लाख रुपियाँ राहत उपलब्ध गराउने भएको छ। आज बिहान बसेको मन्त्रिपरिषदको बैठकले भूकम्प प्रभावित जिल्लाका नागरिकलाई सो रकम राहत स्वरूप दिने निर्णय गरेको हो। मन्त्रिपरिषद बैठकले भूकम्पले प्रभावित जिल्लाका घाइतेहरूको निशुल्क उपचार गर्ने पनि निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो।
भूकम्पबाट प्रभावित व्यक्तिहरूको सरकारी स्वास्थ्य संस्थाहरूले निशुल्क उपचारको व्यवस्था गर्ने भन्ने पनि निर्णय गरिएको छ। खोज, उद्धार, तत्काल राहत र घाइतेहरूको निशुल्क उपचारमा प्राथमिकता दिने, साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध, खानेकुरा सहितको सुरक्षा प्रबन्ध मिलाउने भन्ने पनि निर्णय भएको छ। आगामी दिनमा यो सबै जिल्लाले विपदका सामग्रीहरूको निम्ति स्टोर गरेर सबै जिल्लाहरूले एउटा सानो संरचना निर्माण गरेर अगाडि बढाउनु पर्छ भन्ने पनि निर्णय भएको छ।
सरकारले भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास, खाद्यान्न र सुरक्षा प्रबन्ध मिलाउने समेत निर्णय गरेको छ। यस्तै भूकम्प पश्चात खोज, उद्धार, राहत र घाइतेको उपचारमा खटिने सरकारी निकाय, स्थानीय तह, प्रदेश सरकार, व्यक्ति तथा सङ्घ संस्थालाई विशेष धन्यवाद दिँदै जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरी यसलाई निरन्तरता दिन सरकारले आग्रह समेत गरेको छ। सहरी विकास मन्त्रालयले एक वर्षभित्रमा भूकम्प प्रतिरोधात्मक संरचना निर्माण गर्ने र भौगोलिक अध्ययनपछि मात्रै बस्ती निर्माण गर्ने निर्णय भएको मन्त्री शर्माले बताउनुभयो। उहाँले भन्नुभयो,
र सहरी विकास मन्त्रालयले जाजरकोटलाई आधार मानेर भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण कार्य अघि बढाउने, पुनर्निर्माण कार्य अघि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना एक वर्षभित्र निर्माण गरिसक्ने भन्ने पनि निर्णय भएको छ। सावधानीका निमित्त भूगोलको अध्ययनका आधारमा मात्रै आगामी दिनमा बस्ती विकास गर्ने व्यवस्था मिलाउने निर्णय पनि आज गरिएको छ। र विपद प्रभावितहरूको लागि आवश्यक पर्न सक्ने राहत तथा उद्धार सामग्रीहरू पूर्व तयारी स्वरूप हरेक जिल्लामा रिस्टोरिङ गरेर राख्ने भन्ने पनि निर्णय भएको छ।
यसैबीच गोर्खा भूकम्पपछि गरिएको राहत र पुनर्स्थापनाको कामको सिकाइ र कमी कमजोरीलाई ग्रहण गरी प्रभावकारी रूपमा राहत र पुनर्स्थापनाका काम सञ्चालन गर्न लागि स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले बताउनुभयो। छिमेकी एवं मित्र राष्ट्रबाट प्राप्त हुने सहयोग कुन कुन क्षेत्रमा कसरी लिने भन्ने बारेमा थप छलफल गरी निर्णय गरिने मन्त्री बस्नेतले बताउनुभयो। पहिलो चरणमा उद्धार, दोस्रो चरणमा राहत तथा पुनर्स्थापना एवं तेस्रो चरणमा स्थायी आवास अन्तर्गत तयारी भएको प्रधानमन्त्री पुष्पकमल दाहालको सचिवालयले जनाएको छ। यसैबीच गृह मन्त्रालयले अनावश्यक रूपमा सहयोग सङ्कलन अभियान सञ्चालन नगर्न आम नागरिकमा अपील गरेको छ। एकद्वार नीति अन्तर्गत सरकारी खातामा सहयोग गर्न समेत मन्त्रालयले आग्रह गरेको छ।
रुकुम पश्चिममा भूकम्पले 2136 घर पूर्ण क्षति भएका छन्। यस्तै 2642 आंशिक र 4670 सामान्य क्षति भएको जिल्ला प्रशासन कार्यालय रुकुमले जनाएको छ। प्रशासनको प्रारम्भिक विवरणमा रुकुममा 2 अर्ब बढीको क्षति भएको देखिएको छ। हालसम्म घाइते भएका 309 मध्ये 181 जना डिस्चार्ज भएका छन्। 27 जना गम्भीर बिरामीको काठमाडौँ, सुर्खेत, नेपालगंजमा उपचार भइरहेको छ। रुकुम पश्चिममा हालसम्म 52 जनाको मृत्यु भएको जिल्ला प्रशासन कार्यालय रुकुमका प्रमुख हरिप्रसाद पन्तले बताउनुभयो। जाजरकोट र रुकुम पश्चिम भूकम्पमा परी 157 जनाको मृत्यु भएको छ। भूकम्पका कारण 200 बढी व्यक्ति घाइते भएका छन् भने हजारौं भौतिक संरचनामा क्षति पुगेको छ। शुक्रबार राति गएको 6.4 म्याग्निच्युडको भूकम्पका कारण जाजरकोटमा मात्रै 105 जनाको मृत्यु भएको छ। सबैभन्दा धेरै नलगाड नगरपालिकामा 55, भेरी नगरपालिकामा 38, कुसे गाउँपालिकामा 7 तथा बारेकोट गाउँपालिकामा 4 र छेडागाड नगरपालिकामा 1 जनाको मृत्यु भएको जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले जानकारी दिनुभयो।
यसैबीच भूकम्प प्रभावितहरूले राहतको अभावमा खुला आकाशमुनि भोकै रात बिताउन परेको गुनासो गरेका छन्। अत्यावश्यक सामग्रीको अभावमा उनीहरू कठ्याङ्ग्रितो जाडोमा पनि घाँस र बाँस बिना नै खुला स्थानमा बस्न बाध्य भएका छन्। कर्णाली प्रदेश सरकारले भने केन्द्रको गृह मन्त्रालयले समन्वय नगर्दा भएका त्रिपाल समेत वितरण गर्न नसकिएको बताएको छ। कर्णाली प्रदेश सरकारका प्रवक्ता कृष्णबहादुर जीसीले उद्धारको कार्य सकिएको र अब पुनर्स्थापनाको काममा जुटेको बताउनुभयो। प्रदेश विपद भण्डारमा 300 टेन्ट रहे पनि गृह मन्त्रालयको असहयोगका कारण ती सामान वितरण गर्न नसकिएको उहाँले बताउनुभयो।
सत्तारूढ नेपाली कंग्रेसले जाजरकोट भूकम्प पीड़ितहरूको व्यवस्थापन सहजीकरणका लागि महामन्त्रीको संयोजकत्वमा समिति गठन गरेको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको आज बिहान बसेको बैठकले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको संयोजकत्वमा भूकम्प व्यवस्थापन सहजीकरण समिति गठन गरेको हो। भूकम्प प्रभावितहरूलाई तत्कालै उद्धार, राहत र पुनर्स्थापनाका लागि सरकारको ध्यानाकर्षण गराउँदै कंग्रेसले पार्टीका तर्फबाट व्यवस्थापन र सहजीकरण गर्न महामन्त्रीहरूको संयोजकत्वमा समिति गठन गरेको पार्टीका प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो। त्यस्तै कंग्रेसले भूकम्प पीड़ितका लागि सरकारी राहत कोषमा 50 लाख रूपैयाँ दिने निर्णय गरेको छ भने थप सहयोग रकम संकलन गर्न पार्टीका नेता तथा कार्यकर्ताहरूमाझ आह्वान गरेको छ। त्यस्तै पार्टीको संसदीय दलले पनि संघीय संसदमा नेपाली कंग्रेसका तर्फबाट प्रतिनिधित्व गर्ने सांसदहरूको 15 दिन बराबरको पारिश्रमिक रकम सहयोग स्वरूप सरकारलाई उपलब्ध गराउने भएको छ। यस्तै भूकम्प प्रभावितहरूको सहयोगका लागि चितवनको भरतपुर महानगरपालिकाले 1 करोड़ रूपैयाँ आर्थिक सहयोग गर्ने भएको छ। महानगरको आज बसेको 87औं कार्यपालिका बैठकले आर्थिक सहयोग गर्ने निर्णय गरेको भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र कुमार राणाले जानकारी दिनुभयो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जाजरकोट भूकम्पका प्रभावित परिवारलाई सहयोग स्वरूप 25 लाख रूपैयाँ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा प्रदान गर्ने भएको छ। आज बसेको केन्द्रीय पदाधिकारी बैठकले संघीय सांसद तथा प्रदेशसभा सदस्यहरूको एक महिनाको तलब र पार्टीको तर्फबाट गरी सो रकम उद्धार कोषमा प्रदान गर्ने निर्णय गरेको हो। यसैबीच पूर्वी नवलपरासीका मध्यबिन्दु र देवचुली नगरपालिकाले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीड़ितलाई सहयोग स्वरूप 2-2 लाख रूपैयाँ दिने घोषणा गरेका छन्।
दक्षिण इजरायलमा गत असोज 20 गते प्यालेस्टाइनी विद्रोही समूह हमासको आक्रमणमा परी मारिएका 10 जनाको शव आफन्तलाई बुझाइएको छ। हमासको आक्रमणमा परी मारिएका 3 जना विद्यार्थीको शव आज आफन्तलाई बुझाइएसँगै सबैजनाको शव बुझाइएको हो। काठमाडौँबाट सेनाको स्काई ट्रक मार्फत सुर्खेत लगिएको डोटी लमीखाल 8 का पदम थापा, सल्यान शारदा 3 का प्रवेश भण्डारी र डोटी पचनाली 3 का राजन फुलाराको शव आफन्तलाई बुझाइएको हो। सल्यानका प्रवेश भण्डारीको शव भने ऊर्जा मन्त्री एवं सल्यानका सांसद प्रकाश ज्वालाले बुझ्नु भएको छ। तीमध्ये डोटीका राजन फुलाराको शव भने हेलिकप्टरबाट त्यसतर्फ पठाइएको हो। गैराती फ्लाइ दुबईको विमान मार्फत डोटी लमीखाल 8 का पदम थापाको शव नेपाल आइपुगेसँगै मृत भएका सबै विद्यार्थीको शव नेपाल आइपुगेको परराष्ट्र मन्त्रालयका सहसचिव शरद राज आरणले जानकारी दिनुभयो। आरणका अनुसार अब हमासको कब्जामा रहेका दावी गरिएका कञ्चनपुरका विपिन जोशी बाहेक इजरायलबाट अन्य सबै विद्यार्थीको उद्धार भएको छ। विपिन जोशीको पनि उद्धारका लागि कूटनीतिक माध्यमबाट पहल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालको चलचित्रको बजार सानो छ। त्यही बजारमा पनि विदेशी चलचित्र अझ हिन्दी सिनेमा विशेषतः हावी हुँदा नेपाली चलचित्रको बजार साँघुरिएको जानकारहरूको भनाइ छ। तर निर्माताहरू आफ्नो चलचित्रले करोडौंको कारोबार गरेको भन्दै प्रचार गर्न पछि पर्दैनन्। अन्यन्त्र जस्तै मनोरञ्जन क्षेत्रमा पनि मन्दीको असर देखिएको भनेर हल सञ्चालकहरूले बताउँदा पनि निर्माताहरूको प्रचार रोकिएको छैन। के साँच्चै नै नेपाली चलचित्रको बजार पहिले जस्तै गुल्जार छ त?
चलचित्र विकास बोर्डले आर्थिक वर्ष 2079-80 मा नेपालमा प्रदर्शन भएका नेपाली तथा विदेशी फिल्मको सूची र तिनको आमदानी विवरण गत साउनमा सार्वजनिक गर्यो। बोर्डले फिल्म प्रदर्शन सुरु भएको मिति, टिकट बिक्री संख्या सहितको विवरण सार्वजनिक गरेको थियो। गत साउनमा सार्वजनिक गरेको विवरण अनुसार नेपाली र विदेशी गरी 135 फिल्म प्रदर्शनमा आएको बोर्डको तथ्याङ्क छ। त्यसमा नेपाली 57 र विदेशी 78 वटा चलचित्र छन्। सबै नेपाली चलचित्रको कमाई जोड्ने हो भने 76 करोड 72 लाख हजार 1 रुपैयाँ हुन्छ। यता विदेशी फिल्मको कमाई 79 करोड 43 लाख 4,748 रुपैयाँ छ। बोर्डको विवरण अनुसार नेपालमा विदेशी चलचित्रले स्वदेशी फिल्मको भन्दा बढी कमाई गर्ने गरेको छ। गत वर्ष दुई नेपाली फिल्म छक्का पन्जा 4 र जारीले 17 करोड रुपैयाँ भन्दा बढी आमदानी गरेको बोर्डको विवरण छ। त्यस्तै एउटा नेपाली चलचित्र शिवानीले 520 रुपैयाँ मात्र कमाएको भन्दै फिल्म नगरीमा खिसी टिउरी भएको थियो। बोर्डका अनुसार गत वर्ष नेपालमा प्रदर्शन भएका फिल्म मध्ये सर्वाधिक व्यापार गर्ने फिल्म छक्का पन्जा 4 छ। फिल्मले 17 करोड 52 लाख 79,159 रुपैयाँ आमदानी गरेको बोर्डको तथ्याङ्क छ। विकास बोर्डले चलचित्रको कमाई सार्वजनिक गर्दै गर्दा फिल्म निर्माताहरूले बोर्डप्रति आक्रोश पनि पोख्न भ्याए। कुन चलचित्रले कति कमायो भनेर व्यक्तिगत विवरण सार्वजनिक गर्ने अधिकार सरकारी निकायलाई नभएको फिल्म निर्माता एवं कलाकार दीपक राज गिरी बताउँछन्।
कुनै पनि चलचित्रको आम्दानीलाई सरकारी निकायले सार्वजनिक गर्न मिल्दैन। कुनै पनि व्यवसायले कति पैसा कमायो भन्ने कुरा डाटा चाहिँ त्यो उसको पर्सनल डाटा। नेपालमा जति चलचित्र भवन छन् सबै एउटा त्यो बक्स अफिसको दायरामा आइपुगेका छैनन् र सबै हलको डाटा त्यहाँ पुग्दैन विकास बोर्डमा।
बक्स अफिसले फिल्म हलमा प्रदर्शन भएपछि विद्युतीय प्रणालीको सहयोगले प्राप्त हुने वास्तविक आमदानीलाई देखाउने गर्छ। त्यसले गर्दा निर्माताले आफ्नो फिल्मको व्यापारलाई सहज रूपमा थाहा पाउन सक्छ। बक्स अफिसले गर्दा हलवाला, बिचौलिया र अन्यले अनियमितता गर्ने सम्भावना कम हुन्छ। तर देशभरका कतिपय हल बक्स अफिसको दायरामा आइ नसकेको सरकारी पक्ष पनि स्वीकार्छ। बक्स अफिस प्रणाली लागू नहुँदासम्म फिल्मको आमदानीको विषयलाई लिएर समेत झुटा प्रचार हुने गरेको सरकारी पक्षको भनाइ छ। अहिले बक्स अफिस प्रणालीको मद्दतले चलचित्रले कति आमदानी गर्यो भनेर सहजै थाहा पाइने भएकाले झुटो हल्लामा कमी आएको बताउँछन् चलचित्र विकास बोर्डका सदस्य रवि अधिकारी।
लगभग 95% डाटा मिल्छ। अब के हुन्छ, कमाएको फिल्मको त हो, अब केही त नकमाएको 20 लाख कमाएको फिल्म 2 करोड कमायो भने बाहिर हल्ला गर्छ त्यसो चलाउनलाई होइन। अब त्यो गर्छन् त्यस्तो त। अब त्यो चाहिँ अहिले बोर्डले जुन पछिल्लो अस्ति चैतमा जुन निकाल्यो बक्स अफिस रिपोर्ट, त्यहाँबाट चाहिँ अहिले चाहिँ यति कमायो उति कमायो भने अनावश्यक हल्ला चाहिँ गर्दैनन् होइन। तैपनि अब केही केहीले अलिअलि गर्न खोज्छन्।
नेपालमा चलचित्रमा लगाइने मनोरञ्जन करको शुल्क उच्च भएको चलचित्र क्षेत्रका जानकारहरूको भनाइ छ। विदेशी चलचित्रले टिकट बिक्रीबाट आमदानी गरेको रकमको 33% कर सरकारलाई तिर्नुपर्छ। त्यसमध्येको 5% कर स्थानीय सरकारलाई बुझाउनु पर्ने प्रावधान छ। त्यस्तै नेपाली चलचित्रको हकमा टिकट बिक्रीबाट आमदानी भएको रकमको 18% कर सुरुवातमै बुझाउने व्यवस्था छ। त्यस्तै पछिल्लो समय चलचित्रको आमदानी बढाएर प्रचार प्रसार गर्ने होडबाजी नै देखिएको चलचित्र क्षेत्रका जानकारहरूको भनाइ छ। यसरी आफ्नो कमाई बढाएर प्रचार गर्दै गर्दा लाभांश कर भने फाइदा लुकाएर तिर्ने गरेको बताउँछन् बोर्डका सदस्य अधिकारी।
अब फाइदाको 25% तिर्नुपर्छ नि त लाभांश कर। लाभांश कर चाहिँ माने फिल्मले 5 करोड फाइदा गरे नि उनीहरूले 1 करोड 2 करोड फाइदा देखाएर मात्र तिर्छन्, 50 लाख करोड फाइदा देखाएर तिर्छन्, थोरै तिर्छन् ठुला ब्यानरहरूले।
वास्तविकता एउटा भए पनि आमदानीको प्रचार आफ्नो कमजोरी ढाक्ने ढालको रूपमा प्रयोग भएको चलचित्र समीक्षकहरू बताउँछन्। चलचित्रले गरेको व्यापारको दाबी र निर्माताले चुक्ता गरेको कर बीचको अन्तर हेर्दा धेरै स्पष्ट चित्र आउँछ। चलचित्रको आमदानीलाई निर्माताले फिल्म प्रचारको स्टन्टको रूपमा लिने गरेको बताउँछन् चलचित्र पत्रकार सुशील पौडेल।
कमाइलाई चाहिँ उनीहरूले अब रियालिटी भए पनि बाहिर चाहिँ अब अरूलाई देखाउनको लागि यो कमायो भनेपछि ओहो राम्रो रहेछ क्या, चल्यो क्या भनेर अरू पनि अडियन्स आउला भन्ने हिसाबले त्यो एउटा गलत प्र्याक्टिस चाहिँ भइरहेको छ। अब थोरै कमायो नि धेरै कमायो नि कर त तिर्नु त परि नै हाल्छ, एउटा त्यो पाटो भयो होइन।
हाल प्रदर्शनमा रहेका पशुपति प्रसाद 2 भस्मेढन र परदेशी 2 को विषयवस्तुलाई लिएर चर्को आलोचनाका बावजुद बक्स अफिसमा आक्रामक व्यापार गर्यो भनेर भनिएको छ। चलचित्रका निर्माता खगेन्द्र लामिछानेले फिल्मले ओपनिङ डेमै 2 करोड 40 लाखको आमदानी गरेको दावी गरेका थिए। त्यस्तै अर्को प्रदर्शनरत चलचित्र परदेशी 2 को पनि हल्ला उस्तै थियो। हुन त सिनेमा बजारमा हल्लाको पनि प्रभाव पर्छ, तर आगामी दिनमा बोर्डले सार्वजनिक गर्ने बक्स अफिसको विवरण र फिल्मका निर्माताले सरकारलाई बुझाउने लाभांश करले चलचित्रको वास्तविक आमदानी छर्लङ्ग बनाउनेछ। त्यसकारण अनावश्यक प्रचार भन्दा पनि चलचित्रको विषयवस्तु राम्रो बनाउनतर्फ ध्यान दिनु नै उत्तम विकल्प हो। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
डोटीको केहाइसीमा राजमार्ग अन्तर्गत पर्ने शिखर नगरपालिका वडा नम्बर 4 अन्डौलमा जीप दुर्घटना हुँदा 8 महिने शिशुसहित 4 जनाको मृत्यु भएको छ। 5 जना घाइते भएका छन्। धनगढीबाट बाजुरातर्फ जाँदै गरेको ग 2 च 2776 नम्बरको जीप आज बिहान दुर्घटना हुँदा बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 5 की 22 वर्षीय राधिका मलाल, 32 वर्षीय धनुशोभा बुढा, उनका 6 वर्षीय छोरा कविन्द्र, सोही गाउँकी विमला मलालकी 8 महिने शिशु प्रार्थनाको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते 5 जनाको भने दिपाली स्थित शैलेश्वरी अस्पतालमा उपचार भइरहेको छ। जीप सडकबाट अन्दाजी 50 मिटर तल सेती नदीमा खसेको प्रहरीले जनाएको छ।
मुगुको छायानाथ रारा नगरपालिका 6 मुन्दु गाउँमा भएको सामूहिक हत्याको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीको टोली घटनास्थलमा पुगेको छ। डीएसपी धर्म भण्डारी नेतृत्वको 4 जनाको टोली मुगु पुगेर घटनाको अनुसन्धान शुरू गरेको जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ। मुगुका प्रहरी प्रमुख वीरेन्द्र थापाका अनुसार सीआईबी पुग्नु अघि सुर्खेतबाट 2 टोली र जुम्लाबाट गएको प्रहरीको एक टोलीले अनुसन्धान गरिरहेको छ। घटनामा संलग्न व्यक्तिलाई कार्यवाहीको दायरामा ल्याउने प्रहरीको प्रतिबद्धतापछि मृतकहरूको एक सातापछि शुक्रबार सामूहिक दाह संस्कार गरिएको थियो। कार्तिक 8 गते भएको सो घटनामा 28 वर्षीय श्रीदेवी बोहरा, 11 वर्षीय छोरा मनोज, 8 वर्षीय छोरी अप्सरा र 8 महिनाका छोरा रहर बोहरालाई घरभित्रै मृत अवस्थामा भेटिएको थियो।
गोर्खास्थित मनास्लु क्षेत्र घुम्न गएका 3 विदेशी र 1 नेपाली नागरिकको स्वास्थ्यमा समस्या देखिएपछि हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ ल्याइएको छ। डेनमार्कका 61 वर्षीय रिनेट कोइस्टाइन कोच र 69 वर्षीय मिचेल भेट्स, त्यसैगरी अस्ट्रेलियन नागरिक माइकल कार्ल स्मिथको डाइनेस्टिक एयरको हेलिकप्टर मार्फत आज उद्धार गरिएको हो। उनीहरूसँगै रहेका पोटर धादिङका खनियावास 5 का विनोद सुनुवारलाई पनि उद्धार गरी काठमाडौँ ल्याइएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी निरीक्षक रविन्द्र अधिकारीले जानकारी दिनुभयो। प्रहरीका अनुसार उनीहरूको काठमाडौँ स्थित सकन क्लिनिक हस्पिटलमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखाले आजबाट 1 लाख रुपैयाँ बढी मूल्यका सुनका असर्फी र चाँदीका सिक्का बिक्री सुरु गरेको छ। केन्द्रीय ब्याङ्कले तिहारको धनतेरसलाई लक्षित गरेर आजदेखि विभिन्न तौलका सुनका असर्फी र चाँदीका सिक्का बिक्री गर्न सुरु गरेको हो। ब्याङ्कका अनुसार एकजनाले एक सेट अर्थात 2.5 ग्रामदेखि 10 ग्राम सुनका असर्फी तथा चाँदीका सिक्का एक सेट गाई अंकित, लक्ष्मी अंकित, गणेश अंकित, गजलक्ष्मी अंकित 10 देखि 25 ग्रामसम्म करिब 1,85,000 रुपैयाँ मूल्य बराबरको सिक्का लिन पाउने टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यले जानकारी दिनुभयो।
16औं संस्करणको गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनीमा 77 लाख रुपियाँ बराबरको कारोबार भएको छ। ललितपुरको जावलाखेलमा आज सम्पन्न मेलामा सो रकम बराबरको कारोबार भएको फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङले जानकारी दिनुभयो। प्रदर्शनीमा 30,000 बढीले अवलोकन गरेको एसोसिएसनले जनाएको छ। चाडपर्व लक्षित प्रदर्शनी भए पनि मुख्य उद्देश्य गोदावरी फूलको व्यावसायिक प्रवर्धन, समय अनुकूल पुष्पको जातीय विकास एवं गुणस्तरीय उत्पादनमा सहयोग पुर्याउनु रहेको आयोजक फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ।
धितोपत्र बजार आज 21 अंकले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 21.46 अंकले घटेर 1826.23 बिन्दुमा कायम भएको हो। नेप्से आज 21 अंकले घटेसँगै अघिल्लो दिनको तुलनामा कारोबार रकममा भने झिनो सुधार देखिएको हो। नेप्सेमा आज 289वटा कम्पनीको 35,58,554 किता शेयर खरिद बिक्री हुँदा 97,23,67,000 रुपैयाँ बराबर कारोबार भयो। अघिल्लो कारोबारको दिन 10 अंकले घटेको नेप्सेमा 96 करोड़ 44 लाख रुपैयाँ बराबर कारोबार भएको थियो। त्यस्तै आज कारोबारमा आएका मध्ये 12वटा उपसमूहको परिसूचक घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अरब राष्ट्रहरूले गाजा क्षेत्रमा तत्काल युद्धविरामको पहल गर्न अमेरिकालाई दबाब दिएका छन्। संयुक्त राष्ट्रसङ्घले सञ्चालन गरिरहेको विद्यालयमा शरण लिइरहेकाहरूमाथि समेत इजरायलका तर्फबाट आक्रमणका घटना भएपछि अरब राष्ट्रहरूले अमेरिकालाई सार्वजनिक रूपमा दबाब दिएका हुन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँग संयुक्त पत्रकार सम्मेलनमा सामेल भएका जोर्डन र इजिप्टका विदेश मन्त्रीले युद्धविरामका लागि दबाब दिएका हुन्। अमेरिकी विदेश मन्त्री ब्लिङ्केन भने युद्धविराम गरेको खण्डमा हमासलाई शक्ति सञ्चयको अवसर मिल्ने भएकाले रणनीतिक निर्णय गर्नुपर्ने जवाफ दिनुभएको रोइटर्सले उल्लेख गरेको छ। गाजापट्टीमा 4 साता लामो द्वन्द्वका कारण मानवीय सङ्कट झुलिएको छ। इजरायलले गाजामा हमास विरुद्ध हवाई र जमिन दुवै क्षेत्रबाट आक्रमण गरिरहेको छ। इजरायली कारबाहीमा परी झन्डै 10,000 प्यालेस्टाइनी मारिएका छन्। ब्लिङ्केनले मध्यपूर्वको भ्रमणका क्रममा साउदी, कतार, युएई, इजिप्ट र जोर्डनका विदेश मन्त्रीहरूसँग भेट गर्नुभएको थियो। जोर्डनका विदेश मन्त्रीले जारी युद्ध अन्त्य गर्नु नै आफूहरूको मुख्य उद्देश्य रहेको बताएका छन्।
प्यालेस्टिनी राष्ट्रपति महमुद अब्बासले गाजामा चलिरहेको युद्धको अन्त्य गर्न आग्रह गर्नुभएको छ। अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँग भएको भेटका क्रममा उहाँले गत अक्टोबरदेखि गाजामा चलिरहेको युद्धको अन्त्यका लागि आग्रह गर्नुभएको हो। सो भेटमा ब्लिङ्केनले गाजामा प्यालेस्टिनी जनताले भोगेको अवस्थाप्रति आफू निशब्द रहेको बताउनु भएको थियो। युद्धका कारण गाजामा मानवीय सहायता तथा अत्यावश्यक सेवाको खाँचो बढेको र त्यो उपलब्ध गर्न अमेरिकी सरकार प्रतिबद्ध रहेको विदेश मन्त्री ब्लिङ्केनले बताउनुभयो।
अब खेल प्रसङ्ग। आइसिसी टी20 विश्वकप एसिया छनौटको उपाधि ओमानले जितेको छ। आज भएको फाइनल खेलमा घरेलु टोली नेपाललाई सुपर ओभरमा हराउँदै ओमान विजयी भएको हो। नेपालले पहिलोपटक टी20 आईमा सुपर ओभर खेलेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 185 रनको लक्ष्य पछ्याउँदै ओमानले स्कोर बराबरी बनाएपछि खेल सुपर ओभरमा गएको थियो। सुपर ओभरमा ओमानले नेपाललाई 22 रनको लक्ष्य दियो। ओमान विरुद्धको खेल जित्न नेपाललाई 6 बलमा 22 रन आवश्यक थियो, तर नेपालले 10 रन मात्र बनाउन सक्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 184 रन बनाएको थियो। नेपालका लागि गुलसन झाले 25 बलमा 5 चौका र 4 छक्का प्रहार गर्दै सर्वाधिक 54 रन जोडे। उनले 20 बलमा आफ्नै टी20 आई करियरको पहिलो अर्धशतक बनाएका हुन्। कप्तान रोहित कुमार पौडेलले 37 बलमा 5 चौका र 2 छक्का सहित 52 रनमा अभिजित रहे। उनले 36 बलमा टी20 आई करियरको पाँचौं अर्धशतक पूरा गरे। त्यस्तै करण केसी 20, कुशल भुर्तेल 31 र सन्दीप जोरा 10 रनमा आउट भए। ओमानका बिलाल खानले 3, अकिब इल्यासले 2 तथा जिसान मकसुदले 1 विकेट हात पारे। दुवै टोलीले आगामी वर्ष वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुने टी20 विश्वकपमा स्थान सुरक्षित गरेका छन्।
नेपाली क्रिकेट टीमका कप्तान रोहित पौडेलले एसिया छनौट खेलमा सोचे अनुसारको नतिजा नआएको प्रतिक्रिया दिएका छन्। तर एक दशकपछि विश्वकपमा छनौट हुनु नै नेपाली क्रिकेटको विकासका लागि ठूलो उपलब्धि भएको उनले बताए।
ठुलो अर्थ राख्छ, किनभने अपर्च्युनिटी छ 5-6 महिनापछि वर्ल्ड कप, यसको लागि पनि भनौँ इन्फ्रास्ट्रक्चरहरू बनाउन एकदम जरुरी छ। त्यसपछि चाहिँ सबैजना प्लेयर्सहरूलाई ग्रो गर्न एकदम जरुरी छ, किनभने वर्ल्ड कपमा सबैजनाले हेरेर हुन्छन् हामीलाई नेपाललाई स्पेसली। त्यहाँ गएर पर्फर्म गऱ्यो भने चाहिँ पुरै वर्ल्डले चाहिँ चिन्छ। सो त्यो एकदम ठुलो अपर्च्युनिटी हो, त्यसमा ध्यान दिन एकदम जरुरी छ।
यस्तै राष्ट्रिय टीमका मुख्य प्रशिक्षक मोन्टी देसाईले यो वर्षमा भएको प्रदर्शनबाट नेपाली क्रिकेटले गौरव महसुस गर्नुपर्ने बताएका छन्। छनौटको फाइनल जित्न नसके पनि नेपालका लागि सन् 2023 राम्रो वर्ष भएको उनले बताए।
We all should be very proud. This has been a fantastic year for us. We all promised that we are here for a journey. We are here to build a story, and the story is building bigger. We will expect that in 2024, we just continue the good work. Very proud the way they have been able to adapt to two formats, from ODI to now getting into T20. The planning which we did, the preparation which we did, including where we went to Nagpur for that Royals High Performance Camp, that was also good. So I think now it's a time for us to relax a bit, then with fresh energies we'll start planning.
र आइसिसी एक दिवसीय पुरुष विश्वकप क्रिकेटमा घरेलु टिम इन्डियाले दक्षिण अफ्रिकालाई 327 रनको बलियो लक्ष्य दिएको छ। भारतको कोलकाता स्थित इडन गार्डन्स रङ्गशालामा टस जितेर पहिले ब्याटिङमा आएको इन्डियाले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 326 रन बनायो। इन्डियाका विराट कोहलीले शतकीय इनिङ्स खेले। उनी 121 बलमा 10 चौका प्रहार गर्दै 101 रनमा not out रहे। कोहलीको यो वान डे क्रिकेटमा 49औं विश्वकपमा चौथो शतक हो। यस्तै श्रेयस अयरले 77 रन जोडे। दक्षिण अफ्रिकाका मार्को जोसेन, कागिसी रवाडा, केशव महाराजा र तबरेज साम्सीले समान एक एक विकेट हात पारे। जवाफी ब्याटिङमा रहेको दक्षिण अफ्रिकाले यो समाचार तयार पार्दासम्म 2.6 ओभरको खेल सकिँदा एक विकेट गुमाउँदै 7 रन बनाएर खेलिरहेको छ। दुवै टोली जारी प्रतियोगिताको सेमिफाइनलमा पुगिसकेका छन्।
हवस् त यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।